आगामी फागुन 21 गतेका लागि तय प्रतिनिधि सभा सदस्यको निर्वाचन निर्धारित समयमै सम्पन्न गराउन राज्यका निकायहरू सक्रिय बन्दै गएका छन्। जेनजी आन्दोलनले ल्याएको उथलपुथलपछि बनेको अन्तरिम सरकारले गर्न लागेको उक्त निर्वाचनलाई निर्धारित समयमै सम्पन्न गर्न सरकारसँगै निर्वाचन आयोगले पनि आफ्नो तयारीलाई तीव्रताका साथ अघि बढाएको छ। गत भदौ 23-24 गतेको जेनजी आन्दोलनले केपी ओली नेतृत्वको सरकार नै बहिर्गमनमा परेपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले संसद विघटनको सिफारिस गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले फागुन 21 का लागि निर्वाचनको म्यान्डेट दिनुभएको थियो। सोही म्यान्डेट अनुसार आफ्ना काम कारबाही अघि बढाएको सरकारसँगै निर्वाचन सम्पन्न गर्ने मुख्य जिम्मेवारी प्राप्त निकाय निर्वाचन आयोगले पनि आफ्नो काम कारबाहीलाई तीव्र पारेको हो। सोही अनुसार आयोगले आज राजनैतिक दलहरूसँग परामर्श गरेको छ। निर्वाचनको मिति घोषणा भएदेखि नै आफ्नो तयारी अघि बढाए पनि आयोगले आफूहरूसँग परामर्श नै नगरेको भन्दै दलहरूले असन्तुष्टि पोखेपछि आज आयोगले निर्वाचनमा प्रतिनिधित्व गरेका दलहरूसँग छलफल गरेको हो। आजको छलफलमा सहभागी सबै दलहरू वर्तमान विषम परिस्थितिबाट देशलाई निकास दिन र ट्र्याक बाहिर पुगेको संविधान र लोकतन्त्रको रक्षाका लागि निर्वाचनमा जान तयार रहेको बताएका छन्। यद्यपि निर्वाचनकै म्यान्डेटका साथ बनेको अन्तरिम सरकार भने अझै पनि स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुन्छ भन्ने वातावरण निर्माण गर्नतर्फ नलागेको भन्दै सरकारप्रति दलहरूले आशंका पनि व्यक्त गरेका छन्। संसद विघटन असंवैधानिक रहेको बताउँदै आएका दलहरूले न्यायिक पाटो अदालतको हातमा रहेको बताउँदै सर्वोच्चले दिएको निर्णय मान्न र भयरहित वातावरणमा चुनावको सुनिश्चितता भए निर्वाचनमा पनि जान तयार रहे पनि कतै पनि सरकार निर्वाचन नगराउने खेलमा त लागेको होइन भन्ने डर र आशंका समेत बढेको बताउन थालेका छन्। बैठकमा सहभागी नेपाली कंग्रेसका नेता मिन विश्वकर्माले निर्वाचनका लागि आवश्यक पर्ने पहिलो शर्त शान्ति सुरक्षाको प्रत्याभूति नागरिक राजनीतिक दलहरूलाई सरकारले दिलाउन सक्नुपर्नेमा त्यसो हुन नसकेको र निर्वाचन सम्पन्न गर्नका लागि सरकारले वातावरण निर्माण गर्नेतर्फ कुनै चाल नचालेको तर्फ आयोगको ध्यानाकर्षण गराएको पनि बताउनु भएको छ।
सरकार एकातिर निर्वाचन गर्नका लागि गठन भएको छ, तर सरकार निर्वाचन गर्ने कुनै जोस जाँगर चाल ढाल देखाइरहेको छैन। त त्यो बीचमा निर्वाचन आयोगले र केही दिन अगाडि सम्माननीय राष्ट्रपतिज्यूबाट दलहरूलाई बोलाएर अहिले मुलुकको यो विषम राजनीतिक परिस्थितिमा हामी निर्वाचन गर्नका लागि तयार छौँ, दलहरूले निर्वाचनलाई कसरी हेरेका छन् र कसो गर्यो भने निर्वाचन सम्पन्न हुन्छ भन्ने बारेमा राष्ट्रपतिज्यूले प्रारम्भिक परामर्श गराउनुभयो र आज निर्वाचन आयोगले सबै दलहरूलाई बोलाएर हामी निर्वाचन गर्छौँ, यहाँहरूले सहयोग गर्नु पर्यो भनिसकेपछि हामीले अहिले परिस्थितिको वास्तविक स्थितिलाई साझा ढंगबाट प्रस्तुत गर्यौं र सबै दलहरूको एउटै धारणा हाम्रो रह्यो कि अहिले निर्वाचनमा हामी भाग लिन्छौँ, तर निर्वाचनमा भाग लिने भनेको प्राविधिक विषय होइन, कानुनी विषय अदालतमा छ, त्यसलाई सर्वोच्च अदालतले निर्णय दिने नै छ र सँगसँगै नेपाली कंग्रेसको तर्फबाट बाटो बिराएको संविधानलाई फेरि मूल बाटोमै फर्काउने आधार निर्वाचन नै हो र त्यो निर्वाचनलाई हामी भाग लिन्छौँ। तर निर्वाचनमा भाग लिनका लागि सरकारको जे चालढाल छ त्यसबाट सम्भव छैन।
यस्तै नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले पनि दलहरू निर्वाचनमा सहभागी हुन तयार रहे पनि सरकारले वातावरण बनाउन नसकेको बरु उल्टै दलहरूकै विरुद्ध लागिरहेको जिकिर गर्नुभयो। दलहरूलाई विश्वासको वातावरणमा लिएर निर्वाचन गराउन भूमिका खेल्नुपर्नेमा उल्टै दलहरू विरुद्ध प्रतिशोध लिने, गिरफ्तार गर्ने र मुद्दा लगाउने खालका गतिविधि सरकारले अघि बढाएकोले निष्पक्ष र स्वतन्त्र ढंगले निर्वाचन सम्पन्न गर्छ भन्नेमा शङ्का पैदा भएको बताउनुभयो।
अब निर्वाचन त हुनुपर्छ भन्ने नै हो र निर्वाचनमा हामी सहभागी हुन्छौँ भन्ने कुरा पनि हो। अब निर्वाचन आयोगले निर्वाचनको व्यवस्थापन गर्ने हो। निर्वाचनको मिति तोकेर आह्वान गरेको त, आयोजना गरेको त सरकारले हो। त्यसैले सरकारले निर्वाचनको लागि निष्पक्ष स्वतन्त्र ढंगले निर्वाचन गर्न सक्ने खालको वातावरण बनाउँछ कि बनाउँदैन भन्ने कुराकै बारेमा आशंका पैदा भएको छ। त्यसकारणले गर्दाखेरि सरकारले निर्वाचन भयमुक्त रहित वातावरणमा निर्वाचन सम्पन्न गराउनका लागि सरकारले भूमिका निर्वाह गर्नुपर्छ। दलहरूसँग पनि सबैसँग संवाद गर्दै सबैलाई विश्वासमा लिएर चाहिँ निर्वाचनको वातावरण बनाउनु पर्छ। अहिलेसम्मको स्थिति हेर्दाखेरि सरकारले त्यो भूमिका निर्वाह गर्न सकेको देखिँदैन।
यस्तै बैठकमा सहभागी जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठले निर्धारित समयमै निर्वाचनलाई सफल रूपमा सम्पन्न गर्न सबै लाग्नुपर्नेमा जोड दिँदै सरकार र आयोग निर्वाचनको वातावरण बनाउन लाग्नुपर्नेमा जोड दिनुभयो। अहिले अदालतमा संसद पुनर्स्थापनाका लागि रिट परे पनि वर्तमान सरकार संविधान सम्मत नभई आवश्यकताको सिद्धान्तका आधारमा बनेकोले अब निर्वाचन छाडेर संसद पुनर्स्थापनाको बाटोमा लाग्न नहुने भएकाले अब विवाद गरेर बस्न आवश्यक नरहेको बताउनुहुन्छ।
योभन्दा अगाडि पनि बालवाला प्रधान न्यायाधीश खिलाराज रेग्मीको नेतृत्वमा उहाँको अध्यक्षतामा सरकार बनेको थियो र त्यति बेला पनि मुद्दा गएको थियो। तर त्यति बेला मुद्दा गए पनि निर्वाचन अवधिसम्म त्यो मुद्दाको कुनै छिनोफानो भएको थिएन। यद्यपि त्यति बेला अहिलेको जस्तो आन्दोलनको जनादेश केही पनि थिएन, होइन, राजनीतिक रूपमा अलिकति असहमतिका कुराहरू, एक आपसमा द्वन्द्वहरू थिए, त्यति मात्रै हो। तर यसपटक त त्योभन्दा फरक परिस्थितिमा अहिले राजनीतिक सहमतिका आधारमा नयाँ प्रधानमन्त्री पनि आइसकेको र नयाँ प्रधानमन्त्रीले निर्वाचनको पनि घोषणा गरिसकेको परिप्रेक्ष्यमा आन्दोलनको जनादेश क्रान्तिको जनादेश भन्दा ठुलो अरू केही पनि हुँदैन। त्यसैले अहिले संविधान, लोकतन्त्र र संघीयता सबै जिउँदो रहेकै अवस्था हो र यस्तो स्थितिमा अब निर्वाचनमा गएर यो सबै कुराहरूलाई जुन समस्याहरू देखा परेका छन्, जुन सङ्कटहरू आएका छन्, त्यो सबै समाधान गर्नुपर्छ।
तर यता सरकारले भने वर्तमान अन्तरिम सरकार स्वतन्त्र र निष्पक्ष ढङ्गबाट निर्वाचन गराउनकै लागि बनेकाले तोकिएकै मितिमा सरकारले निर्वाचन सम्पन्न गर्ने भएकोले निश्चिन्त रहन आह्वान गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले केही तत्त्वहरू निर्वाचनको माहौल बिथोल्न सक्रिय भएको आरोप लगाउँदै उनीहरूलाई पनि सरकारले सम्झाइ बुझाइ गर्ने र नमानेमा आफ्नो ढङ्गबाट काम गरेर भए पनि तोकिएकै समयमा निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन जसरी पनि गराउने अठोट व्यक्त गर्नुभयो।
निर्वाचनको लागि चाहिँ सबै अब संवादमा आउनु पर्यो। सरकारले चाहिँ संवादमा सहजीकरण गर्छ। राष्ट्रपतिज्यूले पनि संवाद सुरु गरिसक्नु भएको छ। हामीले हाम्रो तहबाट पनि संवादकै लागि आह्वान गरिरहेछौँ र यो स्थितिमा खास गरेर स्टेक होल्डर कसैले पनि परिस्थितिलाई भड्काउने काम गर्नु भएन। निर्वाचन गर्ने हो, फ्रेस म्यान्डेट लिएर फेरि जसलाई पनि आउनलाई त्यो अधिकार छ, राजनीतिक अधिकार सुनिश्चित गर्नलाई नै यो सरकार बन्या हो नि त। फ्री र फेयर इलेक्सनको लागि बन्या हो भनेपछि यसमा सहयोग गर्नु पर्यो। कोही कोही एलिमेन्टले चाहिँ अलिक भड्काउन खोज्या देखिन्छ। अब त्यो एलिमेन्टहरूलाई सब सम्झाइ बुझाइ नै गर्ने हो। भड्काउनै खोज्या हो भने सरकारले त्यतिखेर आफ्नो ढङ्गले काम गर्छ र निर्वाचन चाहिँ जसरी पनि गराउँछ, तोकेकै मितिमा गराउँछ।
भ्रष्टाचार र कुशासन विरुद्ध जेनजीले थालेको आन्दोलनले ल्याएको उथलपुथलपछि तत्कालीन सरकार नै बहिर्गमनमा परेपछि उत्पन्न विषम परिस्थितिको सामना गर्न र फागुन 21मा निर्वाचन गर्ने म्यान्डेटका साथ बनेको सरकारसँगै सम्बद्ध सबै निकायले अहिले नियमित काम कारबाही अघि बढाएका छन्। तर यही बीचमा सरकारले निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुन्छ भन्ने विश्वासको वातावरण भने बनाउन सकेको छैन। आन्दोलनका क्रममा जेलबाट भागेका कैदीदेखि तत्कालीन सरकारको नेतृत्वमा रहेकाहरूलाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याउन नसक्दा अहिले तिनै दल र नेताहरू नै सरकार र आन्दोलन विरुद्ध कुर्लिन थालेका छन्। त्यससँगै तत्कालीन सरकारको नेतृत्वकर्ता एमाले निर्वाचनमा नजाने र संसद पुनर्स्थापना हुनुपर्ने मागमा हिँडिरहेको छ। अर्कातिर सर्वोच्चमा पनि संसद पुनर्स्थापनाको मागमा रिट परेको छ। तथापि अदालतले यसमा निर्वाचनको म्यान्डेटलाई समर्थन गर्ने अपेक्षा पनि छ। तसर्थ अब सरकारले पनि दलहरूलाई संवादमा ल्याउँदै आम जनमानसमा समेत स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुन्छ भन्ने वातावरण निर्माण गर्न जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो